दिमागमा नआएर के
यसो गर्नुपर्छ। अनि तल बाफिन्छ, मजाले गल्छ कि।
उयो कुखुरा खोरको मुनिबाट सबै झिकेर हाल्यो। ल खाऊ है। लास्ट अन्तिम भोटमास।
अब चाँडै मोमो बनाउन जान्छ कि
ल नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। भिडियो चाहिँ मेरो हस्बेन्ड, म त भर्खर उठेको, जाडोकै घाम लागिसक्यो। हस्बेन्डले यहाँ गोठमा सोरसार गर्न थाल्नुभएछ, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला है त।
यसो दाउरा साउरा गर्नलाई
सबै मलसल झिकिसक्नु रहेछ।
हाम्रो मेम साहब जीलाई ठाउँ बनाइदिनु पऱ्यो नि यहाँ यसो चुलो चौका बाल्नलाई, टक्क लगाएर चुलो चौकामा आगो बाल्नलाई।
पहिला पहिला बोके दाउरा थियो, पोहोर पनि बोकेन, त्यही दाउरा सिद्ध्याउने हो। त्यहाँबाट चाहिँ अब छैन दाउरा, बोक्न सकिँदैन अब। त्यो मुराहरू ल्याइन्थ्यो पहिल्यै, अहिले त्यो मुराले थिचेर म मरिहाल्छु। त्यो मुरा अब त म काट्न सक्दिनँ, बोक्न सक्दिनँ,
कहाँ मर्नु
त्यो मुरालाई म थिचिहाल्छु मलाई त। अब त यो भइन्जेल बाल्ने हो, त्यहाँबाट बालिँदैन साथीहरू। अब खेर गयो जिन्दगी,
अब सधैँ त्यतिकै रहन्छ त 16 वर्ष।
अब 5 वर्ष बच्चा पो हुन लाग्यो म।
अब बच्चा भयो पहिले, अब जन्मिँदाखेरि बच्चा, अब फेरि दुईचोटि बच्चा हुन्छ कि मान्छे।
त्यहाँ नहालौँ के,
अब एकचोटि जन्मेपछि बच्चा, अनि बुढाबुढी भएपछि दाँत पनि झर्छ, अनिखेर आँखा पनि देख्दैन, बच्चा पनि त्यस्तै त नि।
त्योहरू बाहिर निकालिदिउँ, त्यो थामहरू। ल यो चाहिँ पहिला हाम्रो पुरानो घरको थाम है त, यस्तो छ।
पहिले दुईचोटि बच्चा हुन्छ हौ मान्छे, अनिखेर
यस्तो मुढाहरू बोक्यो, अब सक्दैन। मुढा ल्याएको थुप्रै वर्ष, थुप्रै चिरेर बाले पनि।
दाँत झर्छ।
ल यहाँतिर
पहिले बच्चा दाँत उम्रेको हुँदैन नि त, त्यस्तै त हो नि, गाह्रो
यस्तो यस्तो बोक्यो होइन, अब छैन, अब सकिँदैन, थुप्रै छ त मुढा त।
जिन्दगी बिताउनु गाह्रो छ हो।
एक बेरमा 9वटासम्म ल्याइन्थ्यो, अब छैन।
अनि बच्चाले आँख नदेखेपछि गु खान्छ, त्यस्तै भोलि पर्सि आँख नदेखे गु पनि खाला।
त्योभन्दा पछि पछि आएर यस्तो यस्तो बोक्यो होइन, हो त्यस्तोहरू। अब त पोहोरदेखि जङ्गलै गएको छैन म, कानमा किर्ना पस्यो, बाख्रा पाल्ने बेला 1500 खर्च पनि भयो। त्यहाँबाट म जङ्गल जानु छोडेँ।
अब त
किर्ना चाहिँ अहिले टन्नै छ,
जङ्गल त हेर्नु मात्रै हुन्छ
हेर्न जाँदा किर्ना लाग्दो रहेछ। अस्ति कति टोक्यो,
होइन।
त्यो त कहाँ थुपार्ने हो।
यता खाल्टो खुल्टो त्यो अरे अलिअलि पानी हालेर ट्याक्टर गर्नु। यो स्याहार सम्भार नभएपछि जे पछि खत्तम हुने कि। अब यो यसो गोठसोठ सफा भयो भने यसो जाडो महिनामा दाउरा बाल्नलाई त ठिक हुन्छ नि, आग गर्मी जाडोमा
राँगा पनि लाटो राँगाले बाठो न बाठो साटेर हान्ने भएछ, हान्ने परेछ। हिजो सरितालाई त कस्तो गरी छोपेको त्यसको छोरालाई।
पशुको त त्यस्तै
यो त छोड्यो भने त यसले त मान्छे माछै छोड्यो, यो त चाँडै जान्छ। यो त अलि मजाले खाँदै गर, दसैँतिर त गइहाल्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यसलाई कतिको बस्नु मन छ, अलिक होसियार गरेर बस।
त्यो नाकमा डोरी हालेपछि त्यो केही गर्दैन,
त्यसलाई गर्नु नौलो मान्छेहरूले हानिहाल्छ नि यसले।
हान्यो भने सिङ सिङ भाँदिने,
सिङ भाँचेर के गर्नु, आफैले खर्च हुन्छ।
सिङ र ढिङको भर हुँदैन भन्छ। सिङ भयो भने त उसले हान्न गइहाल्छ,
म चाहिँ यहाँ अलिकति हिजो भोटमास भाँचेको होइन, 10 टाकाको भोटमास हरियो थियो, यो उसिन्ने हो।
सिङ हुनेले हान्न हानेर के
अनि तरकारी खाने अलिकति पनि खाने। अघि नै गोठको धुलोहरू चाहिँ धुलो होइन, कुखुराको मल हो।
यसो गरेपछि यो माथि हालेपछि कुहिन्छ कि तातोले
यो त कुहिर त कुहिसकेको छ नि, अस्ति नै तोरीमा छर्नु पर्छ त, दिमागमा नआएर के।
कुहिन्छ, भए पनि अझ राम्रो कुहिन्छ नि त। यसो गर्नुपर्छ अनि तल बाफिन्छ, मजाले गल्छ कि
उयो कुखुरा खोरको मुनिबाट सबै झिकेर हाले पनि हुन्थ्यो।
गर्दैन कसले झिक्यो भने मिस भएपछि
सोरिसक्यो। त्यो बोरा कहाँबाट निस्केको त? अस्ति मैले खोज्दा नभेटेँ बोरा। सफा भइसक्यो।
माथि गोठमा छ, गोठमा छ भनेको माथि
धुवाँ चाहिँ भन्किरहेछ है, यसरी धुवाँ भन्किरहेछ। हामी चाहिँ भोटमास पार्न थाल्ने। इस उसिने मैले पाकेछ यो खाने। ल खाऊ है, लास्ट अन्तिम भोटमास।
अब चाँडै मोमो बनाउन जान्छ कि
ए यहाँ बोतलमा ल।
त्यो बत्ती किन चाहियो उज्यालोमा?
होइन हौ, त्यो भएर भिडियो सानो हुन्छ अरे के, फेरि ठिक भएछ अहिले।
पहिलेदेखि त्यस्तो भइरहेको छ के अरे, कति त त्यस्तो भयो होला।
आज चाहिँ अम्लेट बनाएर खाने हो, भोटास र यो मिसाएर हेर्दै गर्नु होला। अम्लेट बनाउने आज। यो धनियाँ र छेरीको पत्ता अनि यो भोटमास पनि यसमा बनाउने कस्तो हुँदो रहेछ हेरौँ। ए नुन यहीँ छ। यो चाहिँ हाम्रो घरको कुखुराको अन्डा हो।
अलिक तेल बढी हाल्नु पर्छ, अदुवा हाल्नु पर्छ, अदुवा हाल्नु,
यी मसला हालेछ त,
अदुवा पनि त हाल्नु अन्डामा र कुखुरामा।
एउटा मसला ल्याउनु पर्यो मसला। ल यो चाहिँ बेसार र धुलो मसला। ल तेल बनाऊ, पाकिरहेछ है गरेर
चट्ट लगाएर डल्ले खुर्सानी,
छिपेको थिएन हतार।
डल्ले खुर्सानीको बाउ, काले खुर्सानी, काले खुर्सानी कालो कहीँ सुनको, एकपट्टि सुनको एकपट्टि डढेको।
कस्तो नुन दालमा नुन कडा भएछ क्या।
खाऊ।
हुन्छ होला। ल यो चाहिँ हिजोको सिस्नो चाहिँ दामी भएछ त।
खाऊ न।
खै छिटो छैन।
त्यसै जति थियो होला सिधो है।
के?
चामल।
त्यति
अन्त धेरै हुन्थ्यो।
धेरै जान्छ त नि। ल आजको भिडियो चाहिँ अब यति नै होला भन्दै त्यही यस्तै हो आजभोलिको भिडियो। कस्तो लाग्छ तपाईँहरूलाई? कामसाम छैन, जस्तो हुन्छ त्यस्तै बनाइन्छ, हेर्दै हेर्दै गर्नुहोला। मेरो गाउँघर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनुहोला। अनि सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै अर्को भिडियो लिएर आउने बेला आउनेछु। त्यतिखेर भिडियो हेरिदिनु होला। बाई बाई, अर्को भिडियोमा भेटौँला है त।